नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, चिसो मौसममा मानिसहरूलाई धेरै किसिमका रोगहरू लाग्ने गर्दछन्। यस्तै धेरै रोगहरूमध्ये एउटा धेरै लागिरहने रोग हो मुटु रोग। र आज स्वास्थ्य सरोकारमा हामी मुटु रोग सम्बन्धी चर्चा गर्नेछौँ र हामीलाई यस विषयमा स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ धुलिखेल अस्पतालका वरिष्ठ मुटु रोग विशेषज्ञ प्रोफेसर डाक्टर राजेन्द्र कोजु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्ते।
प्रश्न सुरु गरौँ। जस्तो यो चिसो मौसममा चाहिँ मानिसहरूलाई धेरै रोगहरू लागिरहेका हुन्छन्, त्यसमा पनि विशेष गरी चाहिँ मुटु रोग अझै धेरै लागिरहेको हुन्छ भनेर भन्छन् नि। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो चिसो र मुटुको सम्बन्ध के छ? किन चिसो मौसममा धेरै मुटु रोग लाग्ने गर्छ डाक्टर साहब?
हजुर, यो चिसो र मुटुको रोगको सम्बन्ध छ। यसमा कस्तो हुन्छ भने मुटुले काम गर्नुपर्छ हाम्रो हरेक पल्ट, र मुटुले काम गर्ने भनेको मुटुबाट रक्त प्रवाह हरेक सम्पूर्ण शरीरमा हुन्छ र सम्पूर्ण शरीरमा रक्त प्रवाह हुँदाखेरि रक्तनलीबाट जाँदाखेरि त्यसले सम्पूर्ण शरीरको मुख्य मुख्य अङ्गहरूमा रक्त प्रवाह गर्नुपर्छ। अब चिसो बेलामा के हुन्छ भने हामीले पनि फिल गर्छौँ कि हाम्रो छालाहरू चिसो भएपछि त्यो ठाउँमा रक्त प्रवाह गर्दा जुन तापक्रमहरू निस्किने हुन्छ त्यो चाहिँ हिट लस हुनसक्छ, जसले गर्दा मुटुलाई चाहिँ काम गर्ने अलिकति बढी यसलाई चाहिँ काम गर्नुपर्ने हुनसक्छ, भार पर्छ।
मुटुलाई भार पर्छ भनौँ न, होइन?
हजुर, मुटुलाई भार पर्छ। त्यसले गर्दाखेरि हार्ट रेट बढ्न सक्छ भनेदेखि मुटुले अलिकति राम्रोसँग बढी काम गर्नु पर्दाखेरि यसलाई चाहिँ गाह्रो हुनसक्छ। त्यो एउटा छ भने अर्को चाहिँ चिसोको बेलामा चाहिँ हाम्रो रगत पनि अलिकति बाक्लो हुन्छ र जम्ने पनि कारण हुनसक्छ, जम्न सक्छ। जम्न सक्ने पनि यो फाइब्रोनोजेन एवं अरू विभिन्न खालको फ्याक्टरहरू हुन्छ, तिनीहरूको एक्टिभिटी बढेर पनि रगत जम्न सक्ने हुन्छ। त्यसकारण यो जाडो महिनामा चाहिँ मुटुको रोगीहरूलाई बेसी हुनसक्छ, तर नर्मलमा पनि कसैलाई मुटु रोग लाग्न सक्ने सम्भावना भएकाहरूलाई जाडोले मुटु रोग लाग्न सक्ने सम्भावना पनि बढ्छ,
हजुर, शरीरमा भएको सबै रगतहरू चाहिँ मुटु माध्यमबाटै ट्रान्सफर हुने भएको कारणले गर्दाखेरि अलिकति भार पर्छ र त्यो अनुसारले रोग लाग्छ भनेर बुझाउन, होइन?
भार पर्छ। हजुर।
रोगहरूको कुरा गर्दा नि डाक्टर साहब, जस्तो चिसो मौसममा मुटुका त धेरै रोगहरू छन्, एउटा मात्रै नभएर चिसो मौसममा चाहिँ विशेष गरी कस्ता रोगहरू चाहिँ अझै बढी लागिरहेका हुन्छन्?
यसमा चाहिँ धेरैजसो मुटुलाई भार पर्ने भएको हुनाले यो हार्ट एट्याककै कुराहरूलाई हामी लियौँ। हार्टलाई चाहिँ चाहिने आफू पम्प गर्नको लागि चाहिने सबैभन्दा ठुलो कुरा आफ्नै रक्त प्रवाह हो, रक्त सञ्चार हो। अब त्यसमा हार्टलाई एक्टिभिटी बढ्दाखेरि आफैलाई चाहिँ रक्त प्रवाह कम हुन गयो भने त हार्ट एट्याक हुन सक्ने भइहाल्यो। अनि यो हार्ट रेट पनि बढ्छ अनि सम्पूर्ण अन्ततिर पनि यो अघि नै भने जस्तै ब्लडको भिस्कोसिटी बढ्ने भएको हुनाले, रगत जम्न सक्ने भएको हुनाले हार्टमै सप्लाई गर्ने रगतमा पनि जम्यो भनेदेखि यसले चाहिँ हार्ट एट्याक हुन सक्छ। त्यसैले जाडोमा सबैभन्दा हुन सक्ने चाहिँ हार्ट एट्याक हो। यो चिसो ठाउँमा चाहिँ 81 गयो भनेदेखि चाहिँ शरीरमा चाहिँ हार्ट एट्याक हुन, हृदयाघात हुन सक्ने सम्भावना चाहिँ बढ्न सक्छ। यो
हार्ट एट्याक चाहिँ विशेष गरी लाग्ने भयो। यी बाहेक अन्य मुटु रोगहरू जुन चाहिँ चिसो मौसममा अलि देखिन्छन्, ती रोगहरू चाहिँ के के हुन्?
प्रेसरमा पनि असर पर्छ, ब्लड प्रेसरमा पनि असर पर्न सक्छ। जसको हार्ट फेलरहरू भइराखेको छ उनीहरूलाई पनि यसको चाहिँ चाप बढ्न सक्छ। त्यस्तै अरू इन्फेक्सनहरू पनि हुन सक्ने हुनाले इन्फेक्सन भयो भने पनि फोक्सोमा इन्फेक्सन भयो भने मुटुलाई असर पर्न सक्छ र स्ट्रोक हुन सक्ने अथवा अन्ततिर पनि ब्लड कोआगुलेसन हुन सक्ने त्यस्तो पनि हुन सक्छ। एउटा उदाहरणै लिउँ, अलि अगाडिकै हो, करिब 15 वर्ष अगाडिको कुरा। एकजना सिनियर हाम्रो गुरुवर्ग नै हुनुहुन्थ्यो, उहाँ चिसोमा हिँडिराख्नु भएको थियो। उहाँले फिल गर्नुभयो कि बिस्तारै मेरो छातीमा भारी भयो, अप्ठ्यारो भयो, जबकि त्योभन्दा अगाडि उहाँलाई केहीले पनि थाहा थिएन कि मेरो चाहिँ यो छाती दुख्या थियो भनेर। र उहाँ आउनुभयो पछि मलाई चिसोमा हिँड्दाखेरि यस्तो छाती कक्रक्क पर्यो भनेर पछि हामीले इसिजी गरेर हेरौँ, अरू जाँचहरू गरेपछि उहाँको चाहिँ तिनटै कोरोनरी आर्टरीहरूमा रोग रहेछ। अनि त्यो चाहिँ अब चिसोको बेलामा पक्रियो।
अझै बढी देखियो।
हजुर,
मुटुमा केही रोग रहेछ भनेदेखि चिसोमा देखिने सम्भावना अलिक बढी हुन्छ भनेर बुझौँ।
बढी हुन्छ। हजुर,
यहाँले हार्ट एट्याकको कुरा गर्नुभयो, चिसो मौसममा धेरै देखिने रोग पनि यही हो। एउटा हार्ट एट्याक र अर्को हार्ट फेलियर सुन्दा मान्छेहरूलाई करिब करिब उस्तै पनि लाग्न सक्छ, तर यी दुईटा फरक रोग हुन् नि, यसको बारेमा बताइदिनुहोस् न।
हार्ट एट्याक भनेको चाहिँ अब हाम्रो मुटुमा रक्त सञ्चार गर्ने तिनवटा कोरोनरी आर्टरिज धमनीहरू हुन्छ, त्यसमा ब्लकेड भइदियो भनेदेखि त्यसबाट चाहिँ रक्त सञ्चार भएर जुन मांसपेशीले काम गर्नुपर्ने हो त्यो मांसपेशीहरू चाहिँ मर्न सक्छ अथवा मर्छ नै भनौँ। त्यो भयो भने त्यसले राम्रो काम गर्न सक्दैन र एकदम छाती दुख्छ, छाती भारी भएर आउँछ र हार्टले पम्प गर्न नसकेपछि मान्छे चाहिँ बेहोस पनि हुन सक्छ। त्यो चाहिँ हार्ट एट्याक भयो। अनि त्यो हार्ट एट्याक भयो भने तुरुन्तै त्यसलाई खोल्नुपर्ने हुन्छ, त्यो उपचार गर्नुपर्ने भनौँ, खोल्नुपर्ने भन्दा पनि उपचार गर्नुपर्ने हुन्छ र त्यसबाट हामीले नर्मलमा पनि ल्याउन सक्छौँ। हार्ट फेलर भनेको चाहिँ बिस्तारै नै मुटुको मांसपेशीहरूले राम्रोसँग काम गर्न सकेन, आइदर पम्प गर्न सकेन और रिल्याक्स हुन सकेन भने रक्त सञ्चार सम्पूर्ण शरीरमा कम हुन जान्छ। त्यो भयो भने चाहिँ मान्छेलाई थकान महसुस हुने, सास फेर्न गाह्रो हुने, जिउहरू सुन्निने हुन सक्छ। त्यो चाहिँ हार्टले पम्प गर्नै नसक्ने एउटा फेलिङ कन्डिसन हो, त्यसलाई चाहिँ हामी हार्ट फेलर भन्छौँ।
हजुर, हार्ट एट्याक र हार्ट फेलियरमा चाहिँ त्यही नै फरक भयो।
हजुर
जस्तो यहाँले भन्नुभयो चिसो मौसममा हार्ट एट्याक हुने सम्भावना धेरै हुन्छ भनिरहँदाखेरि र अहिले चिसोको तुलना गर्दाखेरि करिब करिब काठमाडौँ अथवा पहाडमा भन्दा तराईमा शीतलहरका सम्भावनाहरू होइन, हामीले पनि समाचारहरू पनि धेरै सुनिरहेका छौँ।
हजुर, हो हो।
यसरी सरसर्ती हेर्दा हार्ट एट्याकको रेसियो चाहिँ अथवा रेट भनौँ न होइन, तराई क्षेत्रमा बढी हुने हो कि अथवा चाहिँ सबै ठाउँका मान्छेहरूलाई हार्ट एट्याक हुने सम्भावना धेरै हुन्छ कि, के भन्नुहुन्छ यहाँले?
यो चाहिँ टेम्परेचर ड्रपकै कुरा आएको हुनाले, एउटा हाम्रो बाहिरको चाहिँ तापक्रम नै कम भएर हुने हुनाले यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ ठाउँ हेरिकन भन्दा पनि यो टेम्परेचर तापक्रमको आधारमा हुन्छ। अब शीतलहर हुने ठाउँमा पनि बाहिर एकदम चिसो छ भने त्यो चिसो ठाउँमा जाँदाखेरि शरीरको जति भाग चिसोमा एक्सपोज भयो त्यति चाहिँ हिट लस हुन्छ। त्यो भएपछि हार्टलाई असर पर्ने हो। त्यो चाहिँ पहाडमा अथवा काठमाडौँमै पनि त्यही नै हुनसक्छ र विदेशमा पनि यो हिउँमा सडनली एक्सपोज भयो भने पनि हुन सक्ने कुरा पनि त्यही हो। त्यसैले मेरो विचारमा तापक्रमसँग सम्बन्ध छ यो ठाउँ विशेष भन्दाखेरि पनि। र सँगसँगै अब पोल्युसनको पनि कुराहरू आउँछ। यो जहाँ चाहिँ टेम्परेचर कम हुन्छ, शीतलहर भइराखेका ठाउँ जस्तो ठाउँहरूमा पोल्युसन पनि हुने हुनाले त्यसले पनि केही हदसम्म असर पार्न सक्छ।
यसर्थ पनि तराईका मान्छेहरूलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना धेरै हुन्छ भनेर बुझौँ हामी।
तापक्रम कम भएको हुनाले हुनसक्छ।
हजुर, भौगोलिक क्षेत्रभन्दा पनि मानिसले आफ्नो शरीर कति चिसोमा देखाए अथवा चाहिँ कति एक्सपोज भएको छ त्यसमा भर पर्ने भयो।
हजुर।
लक्षणको कुरा गरौँ डाक्टर साहब, जस्तो हार्ट एट्याक भइरहँदाखेरि कहिले कहिले एकाएक देखिन्छ होइन, कहिले कहिले लक्षण नै नदेखेर आउँछ भनेर भनिन्छ, तर केही मान्छेहरूलाई लक्षण पनि देखिन्छ। कति समय अगाडि कुनै प्रकारका लक्षणहरू देखिन्छन् जसले गर्दा आफूलाई मलाई हार्ट एट्याक हुँदैछ भनेर थाहा पाउने केही लक्षणहरू छन् भनेदेखि भनिदिनुहोस् न।
हृदयाघात भनेकै व्यक्तिहरूले चाहिँ हामीले सुन्दाखेरि पनि हामी डराउँछौँ, हार्ट एट्याक भन्नासाथै एक्कासी हुने नै भन्ने कुराहरू बुझ्छौँ। कारण पनि त्यस्तै नै हो। अहिले नर्मल्ली हिँडिराखेको मान्छेलाई सडनली केही कारणले गर्दा, त्यसमध्ये हामी आज कुरा गरिरहेका छौँ तापक्रम कम हुने चिसो नै हो, कुनै एउटा कारणले गर्दाखेरि उसको एक्कासी त्यो अघि नै भने जस्तै धमनी ब्लक भयो र मांसपेशीहरूमा रक्त सञ्चारण कम भयो भनेदेखि त्यहाँनिर दुख्छ, पेन हुन्छ र त्यो नै छातीको दुखाइको रूपमा प्रस्तुत हुन्छ र त्यसलाई नै छातीमा असह्य पीडा हुने, छातीलाई एकदम गरुङ्गो थिचेको जस्तो हुने, भारी हुने, त्यो नै सबैभन्दा प्रमुख लक्षण हो। अनि सँगसँगै यो बाहेक पनि कसै कसैलाई चाहिँ सास फेर्न गाह्रो हुने हुनसक्छ, कसैलाई चिटचिट पसिना आउने हुनसक्छ, कसैलाई मरौला जस्तो भान हुन सक्छ, कसैलाई चाहिँ पेटमा पनि दुखेको जस्तो भान हुनसक्छ, अथवा कोही कसैलाई यो छातीमै नदुखिकन यो घाँटीमा अथवा यो देब्रेतिरको हातमा मात्र दुख्ने लक्षण पनि आउन सक्छ। र यिनीहरू चाहिँ लक्षण नै भए। तर कोही कोही साइलेन्ट एमआई, यो चाहिँ कुनै थाहै नभइकन लक्षणै नदेखिकन पनि हार्ट एट्याक भइराखेका पनि हुनसक्छ। जस्तो यो चाहिँ जसको चिनी रोग छ, जो बुढेसकालकाहरू हुनुहुन्छ, अलिकति सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लक्षण बिना नै पनि हार्ट एट्याक हुनसक्छ।
लक्षणहरू देखियो भनेदेखि चाहिँ तुरुन्त अस्पताल गइहाल्नु पर्यो, जचाइहाल्नु पर्यो भन्ने कुराहरू।
एकदमै एकदमै अलिकति मात्र पनि छातीमा पीडा जस्तो भयो र त्यो एकदम सेकेन्डको लागि होइन, मिनट्सको लागि केही मिनटहरू रह्यो र अप्ठ्यारो भयो भनेदेखि सकेसम्म नै छिट्टो नजिकको अस्पताल चाहिँ पुग्नुपर्छ।
हजुर, त्यहाँ गएर जाँच गरिन्छ।
हजुर,
अब यो मान्छेहरूलाई हार्ट एट्याक चाहिँ एक्कासी हुने भएको कारणले गर्दाखेरि चाहिँ अकस्मात आफू एक्लै भएको अवस्थामा पनि हुन सक्ने भयो अथवा चाहिँ हामी घरमा भएको बेलामा पनि हुन सक्ने भयो। यस्तो हुँदा आफू एक्लै हुँदा चाहिँ के गर्न सक्छौँ हामी र साथीभाइलाई भयो भनेदेखि हामीले तत्काल गर्नुपर्ने कुरा के हुन सक्छ डाक्टर साहब?
यो एकदमै प्रमुख महत्त्वपूर्ण कुरा छ। आफू एक्लै हुँदा भयो भनेदेखि त एकदमै डरलाग्दो र गाह्रो कुरा हो यो। छाती भारी भयो र शङ्का केही लाग्यो भने सकेसम्म छिटो फोन गरेर अथवा कसैलाई समाचार पठाएर एकजना मान्छेसँगै लिनु सबैभन्दा अति उत्तम हुन्छ, किनभने एक्कासी ढल्न पनि सक्छ। त्यसकारण त्यो एकदम अति उत्तम हुन्छ। र सँगसँगै जति सक्दो छिटो कुनै माध्यमबाट चाहिँ स्वास्थ्य केन्द्रमा, अस्पताल अथवा स्वास्थ्य केन्द्रमा पुग्न चाहिँ कोसिस गर्नुपर्यो। र कसैलाई त्यस्तो भएको छ र हामी सँगै साथमा छौँ भने एकदमै छिटो नै थाहा पाउनु पर्यो कि यो हार्ट एट्याकको लक्षण जस्तो लाग्यो भने हामीले छिटोभन्दा छिटो अस्पताल पुर्याइदिनु पर्यो। र केही पनि गर्न भ्याएन, कोही चाहिँ बेहोसै भयो भनेदेखि हामीले सिम्पल नाडी त हेर्न सक्छौँ, सिम्पल यहाँको क्यारोटिड पल्स पनि हेर्न सक्छौँ। यो फर्स्ट एडको कुराहरू सिकाइया पनि हुन्छ, तर सिकाइन सकेन भने पनि हेर्दा हेर्दै नै कोही मान्छे चाहिँ त्यही नै अब कोल्याप्स भयो, बेहोसै भयो भनेदेखि सक्दो छिटो पुर्याउने र पुर्याउँदा पुर्याउँदै बाटोमा त्यो नाडीहरू छैन भने सिपिआर भन्ने पनि गर्न मिल्छ। सिपिआर गरेर मुटुलाई चलाउने, छातीमा थिचेर मुटुलाई चलाउने र सास फेर्न सकिरहेको छैन भने कृत्रिम श्वास प्रश्वास गराउने, यो पनि गराउनु पर्ने हुनसक्छ।
हजुर। सिपिआर विधि चाहिँ जस्तो मान्छेको मुटुमा प्रेस गरेर गरिन्छ होइन त?
हजुर, छातीमा प्रेस गरेर मुटुलाई चाहिँ पम्प गराउन सक्ने विधि।
हजुर।
त्यो चाहिँ कोल्याप्स भयो र कार्डियो पल्मोनरी एरेस्टमा गयो भने मुटुले नै काम गरेन, फोक्सोले नै काम गरेन भन्ने मात्र गरिने विधि हो।
हजुर, एक्लै भएको अवस्थामा अस्पताल पुर्याउन नसकेको खण्डमा चाहिँ हामीले यी कुराहरू गर्न सक्छौँ भन्ने कुराहरू भयो।
कसैलाई चाहिँ बेहोस भयो, कार्डियो पल्मोनरी एरेस्टमा गयो भने गर्न सकिने कुरा हो यो।
हजुर, उपचारको कुरा गर्दाखेरि चाहिँ हामीले अस्पतालमा हार्ट एट्याकको लागि विशेष गरी कस्ता किसिमका उपचार विधिहरू अपनाउँछौँ?
यो चाहिँ अब यसमा दुई किसिमले म हेर्न सक्छु। एउटा चाहिँ मुटु रोगकै केन्द्र, जहाँ चाहिँ मुटुको उपचार विशिष्ट रूपमा हुन्छ। अर्को चाहिँ त्यस्तो उपलब्ध नभएको ठाउँमा साधारण अस्पतालहरूमा। मुटु रोग केन्द्रमा चाहिँ यदि हार्ट एट्याकको बिरामी पुगिरह्यो भने इसिजी र ब्लड टेस्टबाट कन्फर्म गर्छ र एउटा इकोकार्डियोग्राफी भिडियो एक्सरेबाट चाहिँ अझ 100% होइन अझ कन्फर्म गर्न सकिन्छ। इसिजी, इको र यो ब्लड टेस्टबाट गरेपछि अनि रक्तनली बन्द भएकै हो, मुटुलाई सप्लाई गर्ने धमनी बन्द भएकै हो भने तुरुन्तै क्याथ ल्याबमा लगेर त्यसलाई चाहिँ खोल्न मिल्ने पद्धति चाहिँ छ, जुन चाहिँ नेपालमै पनि छ। काठमाडौँका धेरैवटा अस्पतालमा भइसक्यो अब, जस्तै गङ्गालाल अस्पताल प्रथम नै हो भने मनमोहन कार्डियोथोरासिक सेन्टर भयो, त्यस्तै अब नर्विकमा भयो र अरू अस्पतालमा नै छ, हाम्रै अस्पतालमा नै थियो। तर त्यस्तो खालको प्रविधि नभित्रिएको अथवा नभएको ठाउँमा र कार्डियोलोजिस्ट नभएको ठाउँमा पनि, जस्तै जिल्ला अस्पताल, अञ्चल अस्पतालहरूमा छैन भने त्यो ठाउँमा पनि हामीले बिरामीलाई चाहिँ अरू मेडिकेसन्सहरू, अरू औषधोपचारहरू पनि गर्न सक्छौँ। अक्सिजन दिनु पर्यो, अनि रगत पातलो हुने औषधि दिन सक्छौँ, त्यसपछि ब्लड प्रेसर कम हुने औषधि दिन सक्छौँ, त्यस्तै मुटुलाई अझ राम्रो बनाउने औषधिहरू दिन सक्छौँ, कोलेस्टेरोल घटाउने औषधि दिन सक्छौँ। र सँगसँगै कुनै कुनै बेला पहिला चाहिँ त्यो ब्लक भएको आर्टरीलाई, त्यो थ्रोम्बसलाई चाहिँ लाइसिस गर्ने अथवा त्यसलाई चाहिँ पगाल्ने खालको स्ट्रेप्टोकाइनेज भन्ने औषधि पनि दिन सक्थ्यौँ। ती कुराहरू गऱ्यौँ भने पनि केही हदसम्म हामी बचाउन सक्छौँ।
हार्ट एट्याक भएको खण्डमा यहाँले भन्नुभएका उपचार विधिहरू जुन अपनाइन्छ भनेर भन्नुभयो नि, सुरुमा मान्छेहरूलाई चाहिँ कस्तो अस्पताल लैजाने भन्ने कुरामा एउटा के गर्ने के गर्ने भन्ने हुन्छ होइन।
हजुर,
त्यस्तो अवस्थामा यहाँले भन्नुभयो नभएको खण्डमा त नजिकको अस्पतालमा लग्नुभयो, तैपनि सरसर्ती हामीसँग बिरामी भइरहँदाखेरि विशेष गरी हामीले प्राथमिकतामा कस्ता अस्पतालहरू लैजाने भनेर राख्नु पर्यो?
मुटुको रोग जस्तो लाग्यो भने, हार्ट एट्याक जस्तो नै लाग्यो भने सबैभन्दा राम्रो चाहिँ मुटुकै केन्द्रमा लानु राम्रो। अब काठमाडौँ जस्तो ठाउँमा त सहज होला, अझ यहीँ पनि ट्राफिकको कारणले गर्दा गाह्रो हुनसक्छ, तर पनि मुटुको केन्द्रमा पुर्यायौँ भनेदेखि एकदमै छिटो उपचार हुन्छ। कहिलेकाहीँ चाहिँ सानो अस्पतालमा लगेर अथवा मुटुको रोगको उपचार नभएको ठाउँमा लगेर त्यहाँबाट फेरि रिफर होउन्जेल समय पनि लाग्न सक्छ। अनि हार्ट एट्याक भनेको चाहिँ समय नै उपचार पनि हो। जति समय छिटो उपचार गर्न सक्यो त्यति मुटुलाई बचाउन सक्छौँ। त्यसैले मुटु रोग केन्द्र भएको ठाउँ पाइयो भने त्यो ठाउँमै लानु बेटर। तर यो सबै ठाउँमा त त्यो उपलब्ध छैन।
अब जस्तै यही कुरा चाहिँ अब अरू कुनै बाहिरको सिटीहरूमा हो भने नभएको ठाउँ पनि छ नि, त्यो ठाउँमा चाहिँ साधारण अस्पतालमै पनि हामीले लगिहाल्नुपर्ने हुनसक्छ।
हजुर, यी मुटु रोग सम्बन्धी विभिन्न जुन उपचारहरू नेपालमा रहेका छन्, ती उपचारहरू चाहिँ विशेष गरी हाम्रा नेपालका अस्पतालहरूमा भएका सेवा सुविधाहरू कतिको अत्याधुनिक छन् अथवा चाहिँ कतिको विश्वमा भएका गुणस्तरसँग मिल्दाजुल्दा छन्, अथवा चाहिँ हामी किनभने केही समय अगाडि चाहिँ बिरामी हुने बित्तिकै विदेश लैजाने भन्ने खालको जुन एउटा चलन थियो, अहिले हामी कतिको नेपालमा पाइने उपचारमा चाहिँ विश्वस्त हुन सक्छौँ, यहाँले के भन्नुहुन्छ?
मुटु रोग केन्द्रकै कुरा गर्ने हो भनेदेखि त यो विश्वस्तरीय नै भन्छु म, किनभने हार्ट एट्याकको कुरा गरिरहेछौँ। किन यो जति बेला हार्ट एट्याक सुरु भयो त्यहाँदेखि उसको मुटुको जुन धमनी बन्द भएको थियो त्यसलाई खोल्ने जुन समय छ नि, त्यो समय चाहिँ विश्वकै लेभलमा भन्ने हो भने नि हामी कहाँ पनि त्यति छिटो नै गर्न सकिन्छ। भनेको अस्पतालको इमर्जेन्सीमा पुर्याएदेखि उसलाई क्याथल्याबमा लगेर त्यो आर्टरी चाहिँ खोल्ने समय चाहिँ विश्वस्तरीय नै छ हाम्रोमा पनि, किनभने डक्टरहरू एभाइलेबल छ, टेक्नोलोजी छ, पद्धति छ र हामीसँग सामानहरू पनि भएको हुनाले खोल्न सक्छौँ। त्यो एकदमै राम्रो छ। सँगसँगै औषध उपचार पनि हामी कहाँ धेरै धेरै राम्रा छन्। दुई चारवटा औषधिहरू विदेशमा हुन सक्ने या नहुन सक्ने पनि छन्, त्यो महँगोको कारणले गर्दा तिनीहरू धेरै महँगो पर्छ, तिनीहरू चाहिँ एक दुईवटा छैन, तर खोल्ने पद्धति चाहिँ छ। म चाहिँ यति भन्न चाहन्छु कि मुटु रोग केन्द्र भएको ठाउँमा चाहिँ हाम्रो पद्धति चाहिँ स्तरीय नै छ, छैन।
विदेश जानुपर्ने अवस्था छैन। डाक्टर, जस्तो विशेष गरी यो हार्ट एट्याक हुँदाखेरि मान्छेहरू केही मात्रै बचेर घर फर्केका छन्, हार्ट एट्याक भएपछि मानिसहरूको मृत्यु भइहाल्छ भन्ने खालको एउटा जनमानसमा एउटा धारणा पनि छ होइन? तर त्यो कति हामीले कति समयभित्र अस्पताल पुर्यायौँ त्यसमा निर्भर गर्नुपर्ने कुराहरू पनि छ। कति समयभित्र हामीले एउटा हार्ट एट्याकको लक्षण देखिएको बिरामीलाई अस्पताल पुर्यायौँ भनेदेखि बचाउन सक्छौँ?
यो धारणामा अहिले धेरै परिवर्तन भइसक्यो। मैले काम गर्दा गर्दै पनि पहिला चाहिँ मुटुको हार्ट एट्याक भयो भने अब यसको चाहिँ एकदमै कम्प्लिकेसन हुन्छ अथवा मृत्यु हुन्छ भन्ने जस्तो लाग्थ्यो। अहिले त धेरै बच्छ, धेरै धेरै नै बच्छ। र तपाईँले जुन कति छिटो लाने भन्नुभयो, यसलाई चाहिँ म त जति सक्दो त्यति छिटो भन्छु। आधी घन्टाभित्रै पुर्याउन सक्यो भने त सुनमाथि सुगन्धै हो, होइन? तर कहिलेकाहीँ चाहिँ हामीलाई 5-6 घन्टा नै लाग्न पनि सक्छ, तर त्यही भित्र पनि हामीले उपचार चाहिँ सुरु गर्न सक्छौँ। त्यसैले तर भन्नुको मतलब 5-6 घन्टा कुर्ने भन्ने होइन है, पेन हुनासाथ दुख्न साथै चाहिँ लगिहाल्नुपर्छ, तर ढिलो भयो भन्दैमा नलगिकन बस्नु चाहिँ हुँदैन, लान चाहिँ लानै पर्छ दुखेको हो भनेदेखि। जति छिटो पुग्यो त्यति राम्रो उपचार हुन्छ।
मुटुलाई अझ विशेष उपचार गर्न सकिन्छ र छिट्टै निको बनाउन सकिन्छ भन्ने कुराहरू रह्यो।
हजुर, यसको मेन कारण नै एक्सप्लानेसन नै के छ भने जति सानो मांसपेशी ड्यामेज भयो त्यति राम्रो भयो, जति ठुलो मांसपेशी ड्यामेज भयो त्यति नराम्रो भयो। भनेपछि जति ढिलो भयो त्यति धेरै मांसपेशी ड्यामेज हुन्छ। त्यसलाई बचाउनु भनेको त छिटोभन्दा छिटो पुर्याउनु हो। छिटो उपचार गर्यो भने बचाउन सकिन्छ मुटुलाई।
हजुर, यो चिसो मौसममा धेरै मानिसहरूको बानी चाहिँ बिहान पख व्यायाम गर्ने हुन्छ, मर्निङ वाक जाने बानी पनि हुन्छ। साधारणतया हेर्दा बिहान चाहिँ मर्निङ वाक गर्नु हुँदैन भनेर भन्नुहुन्छ मुटु रोग विशेषज्ञहरूले। यो चिसोमा बिहान मर्निङ वाक गर्नुहुन्छ कि हुँदैन, अथवा चाहिँ गर्नु हुँदैन भनेदेखि किन हुँदैन, यसको बारेमा भनिदिनुहोस् न।
अब जसको मुटुको रोग छ, जसलाई चाहिँ पहिला हार्ट एट्याक भएर बचिराखेको छ अथवा औषध उपचार गरिराखेको छ अथवा कसैलाई चाहिँ मुटु रोग हुने सम्भावना प्रबल छ, जो जस्तै चिनीको रोग भएको, उच्च रक्तचाप भएको, धुम्रपान धेरै गर्ने, धेरै शारीरिक व्यायाम नगर्ने, यस्तो व्यक्तिहरू हुनुहुन्छ भने बिहान चिसोमा, एकदम चिसोमा चाहिँ एक्सर्साइज गर्ने भनेर प्रोटेक्सन नगरिकन गइराख्नु चाहिँ त्यति राम्रो नहुन सक्छ। यसले चाहिँ असर पार्न सक्छ। अघि नै भने जस्तै चिसोले हाम्रो शरीरको तापक्रम घट्छ र मुटुलाई भारी पर्न जान्छ, हार्ट रेट बढ्छ, प्रेसर बढ्न सक्छ, त्यसैले भारी पर्न सक्छ। त्यसकारण मुटुको रोग हुन सक्ने सम्भावना भएकोले चाहिँ बिहानको चिसोमा अलिकति आफूलाई चाहिँ विशेष ध्यान पुर्याउनै पर्छ। तर जो नर्मल नै हुनुहुन्छ, जसलाई केही पनि अरू रिस्क फ्याक्टर छैन, मुटुको रोग पनि छैन, उहाँहरू जान सक्नुहुन्छ। तर जानु हुँदाखेरि पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ जाडोमा, चिसोमा चाहिँ।
ध्यान दिँदाखेरि चाहिँ हामीले विशेष गरी कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्यो?
हजुर, यो चाहिँ अब सबैभन्दा ठुलो तापक्रमकै कुरा भएको हुनाले यसलाई चाहिँ हामीले सकेसम्म आफूलाई चाहिँ न्यानो बनाएर हिँड्नु पर्यो।
भित्र चाहिँ न्यानो बनाउनु पर्यो। जानुभन्दा अगाडि आफूलाई पहिल्यै अलिकति वार्मअप गऱ्यो भने राम्रो पनि भयो। र सकिन्छ भनेदेखि बिहान सबेरै नै किन चाहियो, अरू बेलामा पनि हिँडे पनि हुन्छ। एक्सर्साइज एक्सर्साइज नै हो, घाम आएपछि हिँडे पनि भयो। बिहान सबेरै फेरि त्यो शीत नै लागेको बेलामा एकदमै बिहान चिसोमा त यो वाटर ड्रपलेटमा पनि पोल्युसनको मात्रा अलिक बढी हुन्छ, त्यसले गर्दाखेरि पनि त्यसको सट्टा अलिक घाम उदाएपछि जान सकिन्छ भने त्यो पनि राम्रो हो। र आफूलाई चाहिँ अब तातो पानी खाएर हिँड्यो भने पनि शरीर अलिकति तातो भइसक्छ, त्यसरी हिँडे पनि भयो। अनि टोपी पनि लाउनु पर्यो, पन्जा पनि लगाउनु पर्यो र शरीरमा राम्रैसँग लुगाहरू लगाएर हिँड्यो भनेदेखि चाहिँ त्यस्तो एकदम हिँड्नै नहुने भन्ने पनि होइन।
सावधानी अपनाएर मर्निङ वाक गर्न सकिन्छ भन्ने कुराहरू भए।
हजुर,
अब यो चिसो मौसममा एउटा धेरै मानिसहरूले सोध्ने प्रश्न हो, यो घिउ खानु हुँदैन जसले चाहिँ कोलेस्ट्रोल बढाउँछ भन्ने खालको कुराहरू गर्नुहुन्छ। यो मुटु रोगको लागि चाहिँ चिसोमा घिउ खानै नहुने हो कि अथवा पहिला पहिला चाहिँ चिसोमा झन् धेरै घिउ खानुपर्छ भनेर भन्नुहुन्थ्यो, यसको सम्बन्ध के छ भनिदिनुहोस् न।
यसको पनि म एन्सर दिन्छु। सँगसँगै चिसो मौसममा हृदयाघात हुनुमा चिसोमा हिँडेर मात्र पनि होइन, चिसो भयो भनेर मान्छे कोही कोही चाहिँ कस्तो छ भने धेरै खाने होइन, जाडोमा रुचि हुन्छ नि, धेरै खान्छन्, एक्सर्साइज पनि एक्टिभिटी पनि कम हुन्छ, अनि यो चिसोको एक्सपोजर पनि भइहाल्यो, कोही कोही रक्सी चुरोट खानेले त्यो पनि खाइदिन्छ, अनि प्रदूषण पनि छ, यी विभिन्न फ्याक्टरहरूले, अनि कसै कसैलाई इन्फेक्सन पनि हुनसक्छ, न्युमोनियाहरू पनि हुनसक्छ, यी विभिन्न फ्याक्टरले गर्दा हार्ट एट्याक हुने हो। अब यहाँले जुन घिउको कुरा उठाउनुभयो, घिउ भन्ने कुरा चाहिँ चिल्लो धेरै राम्रो होइन शरीरको लागि, अनि त्यसैले गर्दा घिउ धेरै खायो भने चिल्लो बोसो जम्ने कुराहरू हुन्छ नै। तर घिउ एज सच एनिमल फ्याट चाहिँ अहिलेको कतिपय तथ्याङ्कले चाहिँ एकदमै नराम्रो भन्ने पनि छैन, केही हदसम्म यसलाई केही मात्रामा थोरै मात्रामा खान मिल्छ होइन, तर एकदमै धेरै चाहिँ खानु हुँदैन। अब जाडो महिना आयो, घिउ भात चाहिँ बिहानै घिउ भात बेलुकै घिउ भात, धेरै घिउ चाहिँ खानु भएन, यो चाहिँ अब डेफिनेटली राम्रो होइन।
हजुर, यो सँगसँगै जस्तो धेरै मानिसहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि चिसोमा चिसो भयो, एउटा मद्यपान गर्ने मानिसहरूको कुरा गरौँ होइन, अलिकति थोरै प्याक लियो भनेदेखि राम्रो हुन्छ, मुटुको लागि राम्रो हुन्छ भनेर नियमित खाने पनि गर्नुहुन्छ कतिजनाले। यसको बारेमा के भन्नुहुन्छ? नियमित मद्यपान गर्नु राम्रो हो अथवा साँच्चै यसले मुटुलाई राम्रो गर्छ कि बेफाइदा गर्छ त?
त्यो त हुँदै होइन। यो त मद्यपान भन्नाले रक्सीले चाहिँ कुनै पनि हिसाबमा राम्रो गर्दैन। यो खाँदाखेरि मान्छेलाई अलिकति वार्म फिलिङ हुन्छ, अलिकति तातो भएको जस्तो, किनभने त्यो हाम्रो शरीरको रक्तनलीहरू बाहिरको सबै पेरिफेरल भेसल्सहरू डाइलेट हुन्छ, भनेको मतलब त्यो खुल्ला भएपछि त्यहाँबाट हिट झन् लस हुन्छ। उसलाई फिलिङ त न्यानो भए जस्तो भयो, तर झन् हिट लस भएपछि जाडोमा त अघि नै भने जस्तै तापक्रम कम भयो भनेदेखि भएको हिट पनि लस भयो, बाहिरको तापक्रम चिसो भयो भने त मुटुलाई झन् असर पर्ने भयो।
हजुर,
यो त एकदमै काउन्टर प्रोडक्टिभ, यो त नराम्रो चिज हो।
त्यो भनेपछि औषधिको रूपमा जसले प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ बन्द गर्नु पर्यो भन्ने कुराहरू भए।
म त एकदम स्ट्रिक्टली नै सबैलाई आग्रह गर्छु कि रक्सी चाहिँ नपिउनुहोस् जाडो भयो भनेर, बरु सुप पिउनुहोस् न।
हजुर, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ, मुटुलाई कसरी बचाउने?
एउटा थपिहाल्छु, धुम्रपानको कुरा गर्नुभएको छैन, चुरोट पनि त्यस्तै गर्छ। जाडो भयो भनेर सुई सुई तान्ने मान्छेहरू थुप्रो हुन्छ, भित्र न्यानो भयो भन्छ, अलिकति धुवाँ गएर न्यानो जस्तो फिलिङ भए तापनि त्यो चुरोटले त झन् नराम्रो असर पार्छ।
हजुर
त्यसैले चुरोट पनि स्ट्रिक्टली नै नखानु भन्छु म।
हजुर, त्यो सँगसँगै मुटुलाई ख्याल गर्नुपर्ने कुराहरू पनि भयो।
हजुर, मुटुलाई ख्याल गर्नुपर्ने म छवटा कुरा स्पेसली नै भन्न सक्छु। हृदयाघात हुन सक्ने प्रमुख कारण भनेको चाहिँ हाम्रो रिस्क फ्याक्टरहरू छन्। त्यसमा धुम्रपान, चिनीको रोग, उच्च रक्तचाप, मोटो धेरै ज्यान, अनि त्यसपछि एक्सर्साइज कम गर्ने र यो चिल्लोपना, डिस्लाइपिडेमिया, यो छवटा कुरा चाहिँ हामीले परिवर्तन गर्न सकिने कुरा हो। यद्यपि परिवर्तन गर्न नसकिने हाम्रो उमेर छ, सेक्स, जेन्डर छ र हाम्रो वंशानुगत छ, यिनीहरू त परिवर्तन गर्न सकिँदैन। तर परिवर्तन गर्न सकिनेलाई चाहिँ आत्मदृढ निश्चय गरेर एकदम म गर्छु, यो परिवर्तन गर्छु भनेर धुम्रपान त्यागिदिनु भयो, मद्यपान पनि गर्नु भएन, एक्सर्साइज पनि रेगुलर गर्नुभयो, मोटो घाटो छ भने पनि त्यसलाई अलिकति कम गर्नु पर्यो र उच्च रक्तचाप, चिनीको रोग र चिल्लो जचाएर यसलाई नियन्त्रणमा गऱ्यौँ भने धेरै हदसम्म हृदयाघात कम गर्न सकिन्छ,
हजुर, यी कुराहरू गऱ्यो भनेदेखि हृदयघातमा विशेष गरी चिसो मौसममा बच्न सकिन्छ भन्ने कुराहरू भए।
बच्न सकिन्छ।
अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले चिसो मौसममा विशेष गरी हार्ट एट्याक हुँदाखेरि के गर्नुपर्छ, के कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा छलफल गर्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।